सम्पूर्णलाई नमस्ते। स्टारटेक ओभल सम्बन्धी आजको दिनसम्म चाहिँ के के भइरहेको छ भनेर आज मैले नयाँ भिडियो लिएर आएको छु। स्टारटेक ओभलमा अब बाहिरदेखि देखिने गरी त त्यस्तो खासै केही छैन, तर भित्र भने कामहरू भइरहेको छ। अहिले स्टारटेक ओभलमा यो जुन बिल्डिङ अगाडि हामीले यो सिँढी लगाउने कामहरू गरिरहेका छौँ भनेर मैले योभन्दा अगाडि पनि भिडियो हालेको थिएँ। यहाँ भने सिँढीको काम अब यो फिनिसिङतर्फ जाँदैछ। यसरी हामीले फलामको प्रयोग गरेर भने यो प्लेयर्स रुमदेखि सिधै ग्राउन्डसम्म आउने एउटा यो सिँढी चाहिँ हामीले बिल्डिङ अगाडि राखेका छौँ। यसै सिँढीबाट भने प्लेयर्सहरू आफ्नो प्लेयर्स रुमबाट सिधै ग्राउन्डतर्फ जान सक्नुहुनेछ भने यहाँ माथितिर पनि हामीले यसरी प्लेयर्सहरू बसेर बिल्डिङभन्दा बाहिर बसेर गेमको मजा पनि लिन सक्नुहुनेछ भनेर यहाँ एउटा स्ट्यान्ड बनाइदिएका छौँ। यो भने केवल प्लेयर्सहरूको लागि मात्र रहनेछ र यो भने दुवै साइडमा हुनेछ। यहाँबाट भने यसरी गेमहरू भने प्लेयर्सहरूले बिल्डिङभन्दा बाहिर बसेर दर्शकको माझमा बसेर भने गेम हेर्न सक्नुहुनेछ। ग्राउन्डतिर पनि कामहरू भइरहेको छ। यसरी यो भने उता अर्को साइडमा पनि बनाएका छौँ। यहाँ भने बिचमा पार्टिसन हुनेछ र उता भने प्याराफिट रहनेछ। यतातिर भने हामीले अलि सेफ्टी गर्नेछौँ। यसरी यो भने प्लेयर्स रुम हो। यहाँ भने प्लेयर्सहरूले यस फ्लोरलाई प्रयोग गर्नुहुनेछ र यहाँबाट ग्राउन्डको भ्यू राम्रो देखिन्छ यस प्लेयर्स बस्ने फ्लोरबाट पनि। यस फ्लोरमा भने यो टोयलेट बाथरुमहरूको लागि बाथटबहरू पनि यसैमा राखिदिनेछौँ र यो भने ठुलो हल ड्रेसिङ रुमको लागि हुनेछ। ठुलो छ ड्रेसिङ हल। यो भने माथि चौथो तल्लामा यसरी प्लास्टर लगाउने कामहरू धमाधम भइरहेको छ। अहिले बिल्डिङभित्र भने मेन काम भनेको अहिले प्लास्टरहरू यसरी लगाउने कामहरू भइरहेको छ। यो फ्लोर भने लगभग लगभग सिद्धिसकेको छ र अहिले भने तेस्रो तल्लामा कामहरू चलिरहेको छ। यस स्थानमा हामीले भिआइपी गेस्टहरू राख्ने सोच गराएका छौँ र कमेन्टेटरहरू, म्याच रेफ्रीहरू पनि यो माथि चौथो तल्लामा हुनेछ। र यो ग्राउन्डतिर भने अहिले कुनै पनि किसिमको गेमहरू अहिले भएको छैन। हामीले ग्राउन्डहरू फेरि त्यहाँ घाँस काट्ने, पिचहरू फेरि मेन्टेन गर्ने कामहरू सुरु गरेका छौँ। र उहाँ पारिपट्टि देख्नुहुनेछ त्यहाँ साइड स्क्रिन, यो स्कोर बोर्ड स्क्रिनहरू पनि छ। यो यसरी फोर्थ फ्लोरकै भित्रपट्टि भने यसरी कामहरू भने भइरहेको छ। प्लास्टर लगाउने कामहरू र पार्टिसनको कामहरू लगभग लगभग सकिसकेको छ। यहाँ माथि भने लुम्बिनी लायन्सको झन्डा र नेपालको झन्डा भने यत्तिकै राखेका छौँ यहाँ अझै पनि। यो भने सबैभन्दा माथिल्लो तल्लाबाट ग्राउन्डको दृश्य। यो बिल्डिङतिर पनि यो माथि बिटहरूमा यो के के बोर्ड लगाउने कामहरू भइरहेको छ। यो ग्राउन्ड फ्लोरमा पनि पहिला भने यो फ्लोरहरू त्यत्तिकै पिलर उठाउने र ढलाइ गर्ने मात्र कामहरू भएको थियो सुरुको चरणमा भने अहिले सम्पूर्ण पार्टिसनहरू भने अहिले गरिसकेका छौँ। यस फ्लोरमा भने हामीले डोमेस्टिक गेमहरू हुँदाखेरि हामीले प्लेयर्सहरूलाई भने यस ग्राउन्ड फ्लोरमा राख्नेछौँ। यो भने टोयलेट बाथरुमहरू भयो। यो अगाडि प्याराफिटको लागि त्यो प्याराफिट अगाडि नै छ। यो मुनिलाई प्याराफिटको मुनि भने हामीले केही स्टोरहरू गर्ने सोचले त्यसलाई त्यत्तिकै ढोकाहरू राखेका छौँ, त्यहाँ सामानहरू राख्नु परेको हुन्छ भनेर। यो पनि ड्रेसिङ रुम हो, जुन डोमेस्टिक नेसनल लेभलको गेम हुँदाखेरि भने हामीले यस ड्रेसिङ रुमलाई उपलब्ध गराउनेछौँ प्लेयर्सहरूलाई। अहिले भने पार्टिसनको कामहरू बिल्डिङतर्फ भने पूर्ण रूपमा सकिएको छ। यसरी यो बिल्डिङतिर माथि पनि कामहरू चलिरहेको छ र प्लास्टरको काम भने सकिएको छ। धेरै दिन भएको थियो अनि के भएको छ होला भनेर सोच्नु भएको छ भनेर अनि आज पनि यो भिडियो लिएर आएको छु। अन्य भिडियो भने मैले फेरि राख्नेछु है त। हस्, धन्यवाद।